यो अन्त भन्दैनन्। भानिज बडा मठे लाग्छ मलाई। कसैले नेपालगञ्जमा गएर भानिज भन्यो भने यहीको सम्झिन्छु मैले। हाम्रो मामाले भानिज बडा मिठो असली शब्द हो भानिज भन्ने। त्यस्तै जहाँ गए पनि मिठो शब्द बोल्नु, भित्ताका पनि कान हुन्छन् भन्नुहुन्थ्यो हजुरआमाले, हो कि होइन? नराम्रो कसैलाई नभन्नु, बरु बोल्दैन बोल्नु, गुम्म मुखमा केरा हाले बेला बोल्दैन नि केटीकेटीले, त्यस्तै भन्नु, बोल्दै नबोल्नु, जति बोल्नुहुन्न त्यति शब्द भइन्छ, बरबर बरबर गरेर जाति भइरहेन। तर गुरुको कुरो थियो, गुरु भनेको सिक्न पर्यो। एउटा श्रीमतीलाई गुरु बनाए पनि हुन्छ, एउटा कुरो सिक्नु श्रीमतीसित, छोरासित एउटा सिक्नु, छोरीसित एउटा सिक्नु। यहाँबाट गलेङ गएको बेला एउटा बाटा भेट हुन्छ, केही कुरो अनुसन्धान गर्नु। फल्नाले चिया खुवायो के भनौँ, पैसा तिर्न भनौँ, जुवा मसार्दै आएछ, त्यसले चिया किन खुवायो, कसरी खुवायो, कुन भावले खुवायो, त्यो किन बोलो, कहिले बोल्थेन, त्यो अनुसन्धान एकै ठाउँमा गर्नुपर्छ के। एउटासँग एउटा सिक्ने। दत्तात्रेय नाम गरेका महाराजका 24वटा गुरु हुनुहुन्थ्यो, जीवनमा काम लाग्ने खालका। तर गुरु कसलाई भनिन्छ? पुरै अग्रहितम इच्छति इति पुरोहित, जसले जजमानको राम्रो भलो होस् भनेर सदा सदा चिन्तन गरिरहन्छ त्यसैलाई के भनिन्छ भन्दा बल्ल गुरु भनिन्छ। एउटा गुरु, तिनवटा गुरु हुन्छ नि जीवनमा। मल्ला बेला होइन, अमेरिका गएको बेला एउटा गुरु, काठमाडौँ गएको बेला एउटा गुरु, बटौली गएको बेला एउटा गुरु, घर आएको बेला एउटा गुरु हुन्न, एउटा तिनवटा गुरु हुन्छ। एउटा पुरे अग्रहितम इच्छति इति पुरोहित, घरमा श्राद्ध गराउने, पूजा गराउने, तिथिमिति सोध्नेवाला एउटा गुरु हुनुभयो। एउटा शिक्षा गुरु, शिक्षा गुरु धेरै बनाउनु पाइन्छ है। दीक्षा गुरु तिनवटा हुन्छन्, एउटा पुरोहित गुरु हुनुहुन्छ, एउटा दीक्षा मन्त्र जसले लियो, ती मेरा गुरु मन परेन भने फेरिदिन्छ कसैले, तर हुँदैन। गुरुसँग ब्रह्म गायत्री लिएको एउटै गुरु हुन्छ, प्लस अनि दीक्षा गायत्री त्यो गुरुसित सम्भव भएन भने अर्को लिन मिल्छ। तर सरगुरु जति बनाउनु पाइन्छ, एक मार्ग, दुई मार्ग, तिन मार्ग, 10 मार्ग, 15 मार्ग, 20 मार्ग, ती शिक्षाको लागि सरिरहनेवाला गुरु जति बनाउन पनि सकिन्छ। पद भनेको तिनवटा हुन्छ, शिक्षा गुरु, कर्मकाण्ड गुरु र मन्त्र गुरु, तीन किसिमका गुरु हुन्छन्। यसरी गुरुलाई चाहिँ मान्नु, गुरु सत्य हुनुपर्छ है। गुरु सत्य बनाउनु। तपाईँ चाहिँ टुप्पी छैन, छ, अब फेरि गाली गरौँ भन्न सक्नुहुन्छ। टुप्पी राख भन बाबुबाजेले व्रतबन्धमा 3 लाख 5 लाख खर्च गरेको, अस्ति कसमा 25 लाख खर्च भएको थियो, 25 लाख खर्च गरेर टुप्पी पालेको 7 दिनका दिन त केही जाति छैन। अनि रुखै नभएको खरबारी जस्तो बनाएछन् खौरेर। तर टुप्पी छैन, धर्म गर, कर्म गर, मन्त्र जाप गर, जनै जो छैन तिम्रो जनै तिमीले लैजाऊ, मन्त्र पनि दिएँ, खै जनै भनेको गुरुलाई व्रतन गरेर भ्याइयो, दक्षिणसित सँगै दिएँ भने। तर कर्म हो, गायत्री जप्नुपर्छ, 11 पटक भयो भने जप्नुपर्छ, प्राणायामसित सम्बन्धित छ यो। यसरी गुरु चाहिने सत्य हुनुपर्छ। गुरुले जब दियो भने शिष्यलाई पनि प्राप्ति हुन्छ। शिष्य भनेको पुत्र बराबर हो, त्यही भएर गुरु सत्य हुनुपर्छ। म हिजो पनि मन्त्र उपासनाको कुरा, कसले कति मन्त्र जपेपछि बल्ल दीक्षा दिने लायकको बन्दछ भन्ने कुरा एक दिन मैले प्रारम्भमा कथा भनेको दृष्टान्त भनिसकेको थिएँ। अब गुरुको कुराहरू भन्न परेन पर्यो त, भनेर मन्त्र खुब जाप गर्नु। जसले जपेन उसले पाएन, जसले जपो उसले पायो। हात उठाउनु त को कोले जप्नु हो? टिकारामले यहाँ सबैले अन्त जस्तो भइन्छ। धन्यवाद छ, साधुवाद छ, अझै बढाउँछ है हाम्रो रघु मामाले र हाम्रो यो नारायण मामा होइन, होम प्रसाद मामाले खुब 16 माला जप्ने। आमामामा कति फुर्सद, कति तन्मयता, यसरी जपिरहन पर्छ। यो के हो भने मन्त्र खुब जाप गर्नु, सबै अघि पनि भने खुब जाप गर्नु। हाम्रो बाले उहाँ रुद्री पढ्नुहुन्छ बिहानै 5 बजे उठेर पुरा चिच्याउनु हाम्रो बालकृष्ण बाले। त्यो के हो भने मनले नमानेको पहिला दिया हुन्थ्यो, हुन त बालदेखिको कुरा हो। तिमीले त्यो बाउको संस्कार, त्यो रीति, त्यो रिवाज कहिले पनि त्याग, बाबुबाजेको कुराहरू त्यागेर हिँडेको छ त सुस्त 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 पत्ता आएन म नम भन्न छ। आँखा चिम्लेर सोध्नु होला, फल्लो यस्तो फल्लो यस्तो भन्न पर्दैन भाइ, पर्छ? आफै पत्तन भएको छ। आफ्नो छोरालाई के दिन पर्ने हो, छोरीलाई के दिन पर्ने हो, मैले बाबाको के राख्न पर्ने हो, नराख्न पर्ने हो भन्ने कुरा हजुर आफै विचार गर्नु। यो गुरुका कुरा हुन है। यो गुरु हुन त्यसै फेरि हिजो मैले फलामको दृष्टान्त दिएको थिएँ। उहाँ मामा हाम्रो नारायण मामाले घर बनाउनु ल्याएको 3 महिना भएछ, छड खैला र रातै कालो कि कस्तो भएछ। अनि मोटीतेल राखेर खोलेर एउटा पतिलामा राखेर खाऊ भनेर दिएपछि के हुन्छ शरीर? दृष्टान्त दिएको थिएँ हजुर, अहिले पछि आएकाले स्मरण मात्रै गराएको।
त्यो खोलानी पानी खाएपछि के हुन्छ? क्यान्सर हुन्छ, हो कि होइन? त्यस्तै बाउबाजेको रीतिरिवाजलाई नअपनाएर आएर गायत्री को कोले जप्नुहुन्छ भन्दा यहाँ सबैले ए यो बाबाहरू बाबुहरू गायत्री जप्ने गर है हुन्छ भन्नु। कति राम्रो मेरो बाबु, दारी पनि पाल्नु भएको मेरो चाहिँ। तर गायत्री जप्नु, गायत्री भनेको चार वेदको निष्कर्ष गायत्री हो। अनि त्यसै प्रकारबाट त्यही गायत्रीको निष्कर्ष श्रीमद् देवी भागवत हो। गायत्रीको निष्कर्ष के हो? श्रीमद् भागवत हो। त्यति शक्तिशाली छ गायत्री मन्त्र, हल्का चाहिँ सोच्दै नसोच। हजुर होइन अमेरिका बस्ने होइन,
कुरा गर्नुभन्दा यहाँले बहुत महत्त्वपूर्ण काम गर्नुभएको छ। यो के हो भने यसलाई विकाससँगै जोड्न सकिन्छ। कसरी भने पहिला सक्षम, अनुशासित, मर्यादित नागरिक तयार नगरी मुलुकको विकास सम्भव छैन। यो चाहिँ हाम्रो धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्ने, भेटघाट गर्ने र हाम्रा परम्पराहरूलाई अगाडि बढाउने यो सही कामको यहाँहरूले यो दसैँको बेलामा भेटघाटको आयोजना गर्नुभयो, हामीलाई पनि बोलाउनु भयो, यो धेरै राम्रो काम थाल्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। म आभार व्यक्त गर्न चाहन्छु। असल नागरिक अहिले हाम्रो मुलुकमा मैले भनिरहँदा ज्यादै कठिन अवस्थामा यो देश गुज्रिरहेको छ। भोलि के हुन्छ, पर्सि के हुन्छ, निकर्सी के हुन्छ, मान्छे तराई तराईमा छ। कारण के हो? यसको मूल जड अब मैले भन्नै पर्ने हुन्छ। यसको मूल जड भनेको हाम्रो धर्म संस्कार संस्कृतिमा हिजो प्रहार गरियो, त्यसलाई कमजोर बनाइयो, हाम्रो एकतालाई, हाम्रो भावनालाई, हामीमा भएको मेलमिलापलाई, सामाजिक एकतालाई भङ्ग गराइयो, कमजोर बनाइयो। त्यो प्रहार त्यो लिएर अहिले मुलुकलाई अस्थिरतातिर धकेल्ने काम भएको छ। त्यसलाई मजबुत बनाउन यो ठाउँमा एउटा कोसे ढुङ्गा साबित गरेर आज हाम्रो गुरु महाराजजीहरूले यसलाई सबै श्रद्धालु भक्तजन दिदीबहिनीहरूलाई उहाँले राम्रा राम्रा महान वाणी वचन यहाँलाई श्रवण गराइरहनु भएको छ। यहाँले त्यो सुनेर हामी राम्रोसँग यसलाई व्यवहारमा लैजाने गरी यसलाई हाम्रो हिजोको एकतालाई, हाम्रो माया ममतालाई, एकअर्काको श्रद्धालाई यहाँले पक्कै पनि अगाडि लैजानुहुनेछ मैले आशा विश्वास गरेको छु। म यो सायद आज तपाईँहरू उहाँ हाम्रो भाइले पनि मलाई बिचमा बोलाउनु भयो, सायद म यो अहिले यो वर्ष मलाई त्यति धेरै भित्रैबाट उत्साह उमङ्गता नभएको कारणले म त्यति धेरै कार्यक्रमहरूमा जाने अनि त्यति धेरै बधाई शुभकामना व्यक्त गर्न मेरो त्यो लाने सबभन्दा जिम्मेवार भनेको हामी नै छौँ। सबभन्दा त्यसको हामीले नै त्यसलाई अब सही ट्र्याकमा हाम्रो लेखमा हाम्रो संस्कारलाई समातेनौँ भने, हाम्रो धर्म संस्कृतिलाई पालना गरेनौँ भने, हाम्रा गुरुहरूलाई गुरुले यहाँ महाराजले भनिहाल्नुभयो, गुरु कहाँ जानुहोस् भन्नुभयो, गुरु भनेपछि गुरुलाई श्रद्धा गर्नुहोस् भन्नुभयो। यस्तै गरी हाम्रा केही संस्कारका कुराहरूलाई हामीले अब पालना गऱ्यौँ भने गाउँ बच्नेवाला छैन। यो कुरामा मैले धेरै धेरै आयोजकलाई, हाम्रो भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू विकास निर्माणको कुरा त गरौँला नि त। हिजो म नगर प्रमुख हुँदा त्यो बसेको ठाउँभन्दा अरू ठाउँभन्दा मलाई बेलचौर मेरो घरभन्दा बेसी माया लाग्छ। त्यही हिसाबले मैले अहिले पनि सोचिरहेको छु। अहिले विकास निर्माणको केही अवरोधहरू, केही कामहरू अगाडि बढ्न नसके पनि फेरि पनि भोलि बेलचौरलाई हामी यो गल्याङको सुन्दर ठाउँ र धार्मिक र यहाँका व्यक्तिहरू असल ठाउँ बनाएर अगाडि बढाउने हामी प्रण गरेर लागौँ। यही कुरा मैले धार्मिक यज्ञबाट अब धेरै लामो कुरा नगरिकन, आज धेरै कुरा नगरिकन आज रमाइलो गर्ने हो, धर्मकर्म गर्ने हो। फेरि पनि हामी यसलाई अन्तर्क्रिया गरौँला, अगाडि बढाउँला। यसलाई सुन्दर जो बेलचौर बनाउनु निम्ति, यसलाई स्वर्ग जस्तो बेलचौर बनाउनु निम्ति हामी एकै ठाउँमा जुटेर अगाडि बढ्नेछौँ। यही कुरा राख्दै सबैको जय होस्। सबैले चाहिँ फेरि पनि महान पर्वले हामीलाई अगाडि बढाउन प्रेरणा दिउन्, यही शुभकामना व्यक्त गर्दै सफलताको पूर्ण कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
पैसा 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 भन्छ, मेरो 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 भन्छ, नाम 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 भन्दा भन्दा उता जिउराले बोल्न जान्दैन, हात खुट्टा चलादाखेरि इन्द्रिय शिथिल बनो, मलाई ल्याऊ मलाई ल्याऊ मलाई ल्याऊ मात्रै भन्छ। तर त्यस्तो भक्तिले काम गर्दैन। त्यागी हुनु पर्यो, मैले नखाएर केही हुन्न, अरूले खान पाउनु पर्यो, अरूलाई पालो दिनु पर्यो भन्नु पर्यो। यहाँ बाबाहरूले पनि त्यही हो, अब छोरो पाएको किन भन्दा अब म 50 वर्ष 60 वर्ष भयो, छोरो तैँले गर, तँ एक्लै गरेर बुहारी बिहा गरी हो कि खोज्दै किन हिँड्नु पर्यो, चाहिँ जो ल्याए पनि त हुन्थ्यो। अब यो छोरालाई रथ तान्न चाहिँ बलियो ल्याउनुपर्छ, सक ल्याउनु पर्यो, खोज्दै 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 हिँडेको हो कि होइन आमा? त्यही भएको कारणले गर्दाखेरि भक्तिसित वैराग्य तिनवटा हुन्छन् राजा। मैले अघिल्लै तिमीलाई वैराग्यका तिनवटा कुरा भनेको थिएँ। एउटा मसान वैराग्य।
अरू मलामित्र गएका, मलामी गएका अरू कुरा अस्ति भने मैले कति सम्झिनु भएको छ, सबै सम्झेर के सक्ने हो? 12 बजीदेखि 4 बजीसम्म गर गर गरिएछ गरिएछ हो कि? आस्कोट लाएर आउनुहोस् भनेको केही जात लाउनु भएन, बनियान लाएर आउनु भयो। आस्कोट लाएर आएर घरिघरि खोल्टिएर राख्न पाइन्थ्यो, हो कि होइन? के छ भने मसान वैराग्य भनेको मसान मरेको मान्छेलाई भनेको व्यवस्थामा देखियो भने म पनि मर्ने हो। अब भन्नु मलाई के भयो भन्दा बाबा, अनि बाबाको मृत्यु भयो, आमा एक्लै हुनुभयो, कान्छीतिर बसेको जेठाका छोरा नाति नातिना जन्मे, महिलाका चाहिँ नाति नातिना जन्मे, अनि यता चाहिँ कान्छीका चारवटा छोरी जन्मेछ, नाति देख्न पाए हुन्थ्यो हुन्छ बुढाबुढीलाई फेरि छोरा बिहा गर्ने भनौँ। अनि बिहा गरेपछि कति कहिले पाउनेछ नाति, कहिले पाउनेछ नाति भनेर टनर मन गर्छ, स्वाभाविक कुरा। तर के गर्ने कसो गर्ने भन्दा चारवटा छोराहरू छोरीहरू भइसकेका छन्, बुहारीले टटाङ र टुटुङ गर्न थालिछ। जसै प्रकारमा टटाङ टुटुङ गरेपछि बोल्ने कहाँ, पल्लो घर गयो, पल्लो घर जसै प्रकारबाट गइसकेपछि मेरी बुहारी यसो भनौँ, उता मेरी सासू यसो भन्ने जीवनमा यथार्थ घटेको कुरा हो। के गर्ने घरको कुरा अन्त गएर बोल्न भएन, बस्न नसक्ने भएछ। छोरोलाई गएर सुनायो, छोरालाई सुनाउँदा बुहारी पिट्ने भन्नु पर्यो, बुहारी त आफ्नै हो नि। आमा छोरालाई व्यथा आमाले छोरालाई वेदना सुनाउन सक्नुहुन्न। जसै प्रकार नसकिसकेपछि आमा खप्न नसकेर धुरु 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 हुन्छ। अब देउघाट जाने भए विकल्प केही पनि छैन। आमाले सोध्नुहुन्छ बुहारीको त्यो कट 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 सहन नसकेर बेलुका मैले छोरालाई भन्छु भनेर बोल्नुहुन्छ। छोरो अफिसबाट आउँछ, त्यतै बुहारीका कोठा जान्छ, झोला बिछाउँछ, त्यसपछि कपडा सपडा फेर्छ। अब छोराले मेरी आमा भन्ने बेलामा खुरीबेटो समाउँछ। जाऊ भने पनि बोल्न भएको छैन, यसो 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 गरी नै। अनि नाति र छोरालाई सोध्न पठाएन, छोरीलाई सोध्न पठाएन, कहिले आउनेछ सोद्धा भनेर छोरीलाई सोध्न पठायो। हजुरआमा हजुरआमा हजुर कहिले आउनुहुन्छ भने तिहार पछि आउँछु भन्यो। भन्नुभयो बसवाले भाइलाई, हजुरआमा भन्यो। तर कहाँ हिँडेको भन्दा म देउघाट हिँडेँ। अहिले हामी बुटोल छौँ, बुटोलको बस पार्क कहाँ सम्झिनु है, यता फेरि सट्टै जानु देउघाट नजिक पुग्न सक्नुहुन्छ, फेरि महत्त्व हुँदैन। अनि बस पार्कमा गएर आमा भन्यो, हजुर भन्यो, कहाँ हिँडेको भन्दा देउघाट हिँडेको भन्यो। आमा मैले लान्छु भन्यो। कहाँ जान्छ? यो काठमाडौँ जान्छ भन्यो। तिम्रो काठमाडौँ गाडीमा जान्न, फेरि अर्को छोरा थियो मैले पुर्याउन चाहन्छु, तर म देउघाट जाने हो भन्यो। आमा देउघाट जाने गाडी छैन, म देउघाट जाने त्यो गेट बनेको चाहिँ त्यही ट्याक्क राख्छु, उतारिदिन्छु, त्यहाँ सानो गाडी पाइन्छ, त्यहाँ जानु होला। हो बाउ भन्दा हो भन्यो। आमा ट्याक्क सिटा बस्नुभयो, त्यो गाडीवाले भाइले एकछिन चलाइदियो। आमा सन्च आँखा चिम्म गरेर बस्नुभयो, आनन्द आउँदो रहेछ गाडी यहाँ त भन्नुभयो। आनन्द भएको थियो, पसिना ससिना भएको थियो। आमाले सोच्नुभयो म देउगढ जाने, यहाँ घर लथालिङ्ग हुन्छ कि भन्ने भएछ आमालाई। छेडो त्यो उता अर्को कुरो जेठाको चाहिँ छोरा र छोरी छन्, माइलाको छोरा र छोरी, कान्छीका चावडा छोरा र छोरा छन्, ती दुई जिउकी छन्। उता नाति जन्मिने लापरवाही गर्दा त्यही पिउँसो पनि मरेर जाने हो कि भन्ने पिरलो भएछ। अनि यता गाडीवालाले चाहिँ चट्ट चढाएर गेटैमा पुर्याएछ। अब गाडी हिँड्न लायो भनेको बेलामा आमाले त्यो गाडीवालालाई भन्नु, बाबु बाबु रोक त भन्नु। के भयो आमा भनेर सोध्यो। त्यही भनेको बेला के भयो भनेर सोधेको बेलामा मेरो चाहिँ झोला छोडिएछ बाबु भन्नुभयो। सरक्कै झरेन, झरेर फेरि रिक्सा चढ्यो घर पो गएछ अरे। यता बुहारीले चाहिँ नि असारको कुरो हो, अब तिहार पछि आउँछु भनेर गएकी सासू बेलुका फर्केर आइन। आमा के भयो भनेर सबैले सोध्नु पर्यो। सोद्धाखेरि अब तिमी दुई जिउकी छौ अनि यो नाति पाउँछौ, त्यो नाति पाए बेलामा साल कसले काट्छ, नाल कसले काट्छ, त्यो तिमीहरूले लापरवाही गरेर त्यो पिउँसो अनि मर्छ कि भनेर फर्केर आएँ भनेर आमाले भन्नुभएको छ। राजा त्यही हो, मसान वैराग्य भनेको, मर्कट्ट वैराग्य भनेको त्यही हो। उतिखेरै सासूसँग रिस उठिया बेला, उतिखेरै श्रीमानसँग रिस उठिएको बेला, उतिखेरै श्रीमतीसित रिस उठिएको बेलामा, उतिखेरै बुहारीसित रिस उठेको बेलामा वैराग्य लाउने अनि रिस मरेपछि फेरि फर्केर आउनु त्यही मर्कट्ट वैराग्य जस्तो हुनु पर्यो कि। हजुरहरूलाई मैले त्यो गराउने प्रयास गरेको कतिको हुनुभएको नि थाहै छैन। परीक्षा चाहिँ लिन्छु, यो प्लस आउँछ कि सी मात्रै आउने हो थाहा छैन, धेरै आउँछ। अन्त बी प्लस त सबैको आउँछ अतिथिज्यू है। के नि भुरसीका भूमि बाबुका पटक पटक गर के को कुरा छ भन्दा अरू सबै कुरो बाबाले आमाको माया मान्दा चाहिँ पत्नी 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 भनेर तपाईँले मेरो सुखदेव नाम गरेका स्वामीले पत्नीप्रतिको आसक्त, छोराप्रतिको आसक्त, यो काम क्रोध लोभ मोह मद मात्सर्य प्रतिको आशा त्याग्दा चाहिँ कसो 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 मलाई चाहिने पत्नीको आसक्ति परेको छ। अब मलाई छोरो छोरी इष्टमित्र बन्ने छैन, पत्नीले मेरो अनुपस्थितिमा के गर्लेन। अनि मेरो छोराले पनि कता कता चाहिने बुहारीको कुवचन रूपी प्रहारबाट म नभएको बेलामा मेरो पत्नीको आँखाबाट आँसु दर्र आउँदा म पामाथि गए पनि त्यो आत्माले मेरो सन्तुष्ट आत्माले शान्ति चाहिँ पाउँदैन। राजा तिमी ढुक्क नबन, पत्नी भनेको खानदिन जारी मात्रै हो, 2 महिना पैसा नपठाउने पहिला जान सक्दैन तिम्रो पत्नी भने हो भन्दा हुन सक्छ, यहाँ भनेको होइन फेरि। तर पत्नी पैसा नपठाएर रिसिन सक्दैन, महिना पुगेर आउँदा आउँदै पछि पाउने बित्तिकै पैसा नदिएदेखि चिच्याउन सक्छिन्। तर तिमीले पत्नीभन्दा तुर्लुक्क बनेको छ, पत्नीप्रतिको मायालाई हटाऊ भन्दाखेरि मैले हटाउने प्रयास गरेको छैन। कति माया मान्छन्, कति माया। तर शिवले पार्वतीलाई मान्दा पहिलो दिन मैले अमर कथा सुनाएको थिएँ, गोपनीयम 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 प्रयत्नतः। र शिव र पार्वतीको प्रेम महत्त्वको विषय मैले सुनाएको थिएँ, त्यस्तै हाम्रो भने। तर होइन होला राजा भन्दा हो भने। अब मैले तिमीलाई एउटा कुरो के निदो गराउन चाहन्छु भने तिमीप्रति भएको काम क्रोध लोभ मोह मद मात्सर्य छोरा र छोरी इष्ट र मित्र बन्धु बान्धवप्रतिको त्यो मायालाई मैले टक्क तिमीलाई चढाएर अनि त्यो सबै गुण देखाएर अन्तिम अवस्थामा तिमीले उनै आद्यशक्ति त्रिगुणात्मिका दिव्य जगज्जननी भवानी दुर्गा आमाको हेम दुम दुम दुर्गाय नमः भन्ने त्यो त्यसमा चित्त लगाउने प्रयास गराउँछु राजा। अब बेर लाउन्न, यो संसारमा देखिने र सुनिने वस्तु भनेका मिथ्या हुन्, यसमा चाहिँ निर्रक्क भौ भौ हरि। अब आत्माको कथा गर्ने
दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। हरे मणिद्वीपवासिनी दुर्गा भवानी धन्दै नमाने। मणिद्वीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिद्वीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिद्वीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। दर्शन देऊ हामीलाई धन्दै नमाने। काले राधा चरण काले कृष्ण काले काले राधा चरण काले कृष्ण काले काले राधा चरण काले। हरे कृष्ण काले काले राधा चरण काले हे भगवान कृष्ण काले काले राधा चरण काले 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 कृष्ण काले काले राधा चरण काले।
हाम्रो माननीय हुनुहुन्छ हजुर, सदैव हाम्रो पूजनीय हुनुहुन्छ हजुर, हाम्रो सदैव वन्दनीय हुनुहुन्छ। आजका प्रमुख अतिथिलाई अझ एकपटक जोरदार तालीले सम्मान गरौँ त। भूपराज सफल बनेको छ। जस जसले आवाज उठाउनुभयो अहिले यो यज्ञ गर्नुपर्छ भनेर, जस्तै मैले सबैको नाम जान्दिनँ, मामा अर्को के अरे ज्योतिलाल मामा, म नाम सबैको जानिनँ, अन्यथा नहोस् है। सबै मेरो यहाँ मेरो आउँदै गर्दा यहाँ राम्रो बनाउनुहोस्, भौतिक संरचना बनाउनुहोस्, पैसा आफै दिनुहुन्छ। माननीयजीले एउटा कोठो बनाइन्छ भने सक्नुहुन्छ, सक्नुहुन्न त चटाई बिछ्याउ, श्रीमतीलाई भनौँ म तपस म साधना गरेको छु, प्रणाम गरेको छु, अनि प्रणाम गर्छु, 7 बजे उठ्छु, बल्ल चिया खाम्ला भनेर पत्नीलाई भन्नु, म 7:15 बजे आउँछु। अनि त्यो प्रणाम गर्दा गर्दा तिमी मरे तुल्य भएका हुन्छौ, तिमीले सबै कुरो थाहा पाउँछौ। अनि तिमी मरे तुल्य भएपछि तिम्रो छोरो छोरी बाबा आमा दाजुभाइ इष्टमित्र सारा रुन थाल्छन्। म जबसम्म उठ भन्दिनँ तबसम्म नउठ्नु गुरुले भनेर पठाउनु भयो। भनिसकेपछि यता आइतबार आयो, घरमा गएर गएर आइतबार आयो, तुलसीको मठमा प्रणाम गरेको बुढीले भन्छन् बुढोलाई अब 7 बजे प्रणाम गरेर सकिसकेपछि योगा गरेर सकेपछि सँगै खाने हो भनेर ए बुढा भन्छन्, आउँदैनन्। यता 5-7 बजेर 10 भयो, चिया सेलाउन थालो, गएका छुटिया छुँदैन, कति गरेको यो 9 एक्टिङ भनेर उठाउन थाल्दा त पुरा चिसा। अब एउटा श्रीमान खै को कोले दिन ल्याउनु त निष्ठ, हामी निमित्त मात्रै, हजुरले गरेको कुरा, हजुर कृष्ण हो हजुर, हामी त्यसो यहाँ चाहिँ निमित्त अर्जुन बनिदिएको हो कि होइन भाइजू? अर्जुन हजुरहरू अर्जुन हो, हजुरहरूले के गर्नु भएको छ, यो गरेको कर्म सबै पञ्च पाण्डवलाई कृष्णको सहायताद्वारा विजय हुँदा चाहिँ हजुरको विजय भएर जाउँछ है, हुन्छ कि हुन्न? ल अनि लीला बल्लभ तथा विमला खनालज्यूको तर्फबाट मा भगवतीको चरणारविन्दमा श्रद्धा सुमन अर्पण गर्नुभएको छ। 5121 रुपियाँ प्रदान गर्नुभएको छ विमलाज्यूले। हजुरहरूको सहयोग, सबैको सहयोग बनेको छ। एउटा हुन्छ नि त चिन्ता नगर भन्नेवाला भयो भने त अर्कै हुन्छ नि, त्यस्तै मध्येको एउटा हुनुहुन्छ। एकपटक दानवीर दातालाई जोरदार तालीले सम्मान। अब भने आज।
बढ्दै जाऊ इज्जत सम्मान। अरे हजुरले दिनु दान बढ्दै जाऊ इज्जत सम्मान। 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 हजुरले दिनु दान। अरे कोही पनि छैनन् मेरा राम जस्तै प्यारा, कोही पनि छैनन् मेरा राम जस्तै प्यारा, कोही पनि छैनन् मेरा राम जस्तै प्यारा, कोही पनि छैनन् मेरा राम जस्तै प्यारा। हे भगवान, कोही पनि छैनन् मेरा राम जस्तै प्यारा, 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 प्यारा हरे।
सम्पादन समितिका उपाध्यक्ष आदरणीय व्यक्तित्व चक्रपाणि खनालज्यूलाई म
आएर